Likenepal.com, leading the Nepalese entertainment.
यसो हेर्दाखेरि मुभीको खलनायक जस्तो देखिनुहुन्छ है।
हजुर हो। अहिले त हामी तपाईँको पहराभित्रमा फलाम गाडेर अनि माथि एउटा काठ राखेको, एउटा काठमा टेकेर हामी आयौँ। अहिले त बुद्धले चुरोट खान मान्दो रहेछ, बुद्ध धर्म रक्सी पो चढ्दो रहेछ, बरु चुरोट खान मान्दो रहेछ। त्यहाँ मैले एउटा पनि देखिनँ मान्छे चुरोट खाने मान्छेहरू। तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा सधैँ भए तिरस्कार। अर्को चाहिँ चिसो चिसो मन्द मन्द बतासमा मन उड्दैछ आज, मन उड्दैछ आज, उनीलाई देख्न उनीलाई भेट्न। तर गायकको रूपमा पनि प्रायःले चिन्नुहुन्छ। अब म गीतकार हो भने त प्रायः थाहै छैन कतिलाई। म गीतकारको जुन भाषा बोल्नुहुन्छ नि, उहाँभन्दा चाहिँ बढी गीत मैले लेखेको छु। सङ्गीतकार भनेको गायक बनाउने, गीतकार बनाउने एउटा मेसिन हो, फ्याक्ट्री हो। तपाईँको गीत कतै चाहिँ एफएममा बज्दै गर्दा हत्या भइरहेको हुन्छ नि।
पक्कै पनि।
एफएममा एउटा काका हुनुहुन्छ, उतापट्टि मिडियामा दाइ हुनुहुन्छ, उता दिदी हुनुहुन्छ, मलाई गीत पेलिदिनुहुन्छ, म हिट हुन्छु भन्नु नआउनुहोस् भेकामा। त्यो तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ लाइकनेपाल.कमको विशेष कुराकानी रमाइलो कुराकानीमा आज पनि तपाईँहरूका अनिता उपस्थित भइसकेकी छु। हरेक दिन नयाँ नयाँ अतिथिका साथ आउने गर्दछु, त्यस अन्तर्गत आज पनि निकै रमाइलो कुराकानी गर्नको लागि एकजना अतिथिका साथ उपस्थित भइसकेको छु। निकै नै लामो समयदेखि नेपाली गीत सङ्गीतमा क्रियाशील रहँदै आउनुभएको, अझ भनौँ योगदान दिँदै आउनुभएको गायक हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ चेतन सापकोटा। आउनुहोस् न, रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई लाइक नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छ।
यसो हेर्दाखेरि मुभीको खलनायक जस्तो देखिनुहुन्छ है।
हजुर हो, म त नायकै बन्छु भन्ने सोच्छु, तपाईँ खलनायक भनिदिनु भयो, बर्बाद भयो नि अब।
मैले मात्रै भने कि नायक भएपछि अब टक्क अलि सबै एकदमै अब नायक भनेपछि अर्कै टाइपले भइन्छ, अब खलनायक टाइपको लुक्स के, तर जे भए तापनि ह्यान्डसम
पेट पनि घट्छ होइन, भयो डायरीले गर्दा। अब यसो गरौँ नि त, यो हलिउड नायक टाइपको भनिदिनु नि त।
हलिउड नायक
नेपालमा भएदेखि चाहिँ अब यो खलनायक टाइपको भयो होइन, नेपालमा इन्डियामा भएदेखि चाहिँ अब हलिउडमा चाहिँ यस्तै यस्तै नायक हुन्छ नि आजकल त।
हो हो हो, विशेष त यस्तै हुन्छन्।
हलिउड नायक चाहिँ बनाइदिनु न,
जे जस्तो जहाँको भए पनि नायक नै बनाउनु पर्यो।
नायकै भन्नु पऱ्यो।
अह
अब हामी किनभने पर्दा पछाडिका नायकै हौँ हामी, अरूले नभने आफै भन्नु पऱ्यो नि त।
पक्कै पनि।
अब त्यस कारण मलाई पर्दामा आउन मन पनि पर्छ मलाई फेरि, तर पर्दामा चाहिँ प्रायः म खलनायकमै आएको छु बढी जस्तो चाहिँ।
अह बढी जसो
किसान भन्ने फिल्ममा खलनायक, भागसानी भागमा खलनायक। अब रियल म्युजिकमा चाहिँ मोडल म आफै मोडलिङ गरेर नायक बन्नु पऱ्यो।
नायक
अब के गर्ने, फिल्ममा अरूले पत्याएन हेर्नुहोस्, समस्या पेट पनि अलिअलि छ नि त।
होइन, खासै हुनु न यसो हेर्दाखेरि अब चाहिँ मुभीमा डेब्यु गरेर नायकमा आयो हुन्छ, फरक पर्दैन, दर्शकहरूले पनि हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ।
आयो हुन्छ हो। हस्
अब भर्खरैको ताजा कुराकानी गरौँ। भर्खरै जुगल हिमाल गएर आउनुभयो होइन, त्यहाँको एक्सपिरियन्स कस्तो भयो अलिकति सेयर गरिदिनुहोस् न।
जुगल हिमाल मेरो जन्मथलोमा पर्छ, सिन्धुपाल्चोक हो मेरो जन्मस्थल। अनि हामी 7 दिनको यात्रा गरेर हिजो बेलुका म काठमाडौँ आइपुगेको। एकदमै एकदमै त्यो पौरखीहरू मेहनतीहरू बस्ने ठाउँ होइन, अब हिमालका सन्तान बस्ने ठाउँ। त्यहाँको जनजीवन हेर्दाखेरि त आफूलाई अब हुन त म पहिला हामी पनि त्यही जनजीवन भोगेर आएको हो। सिन्धुपाल्चोकको कोबिन्डे, जर्केबारी, बतासे, त्यो पेरिफेरीमा उकाली ओह्राली गरेरै म काठमाडौँ, म मकवानपुर गएँ, मकवानपुरदेखि काठमाडौँ आएर स्ट्रगल गरेको हो। तर अहिले हेर्दाखेरि चाहिँ तपाईँका ती पाइलाहरू र अहिलेका यी पाइलाहरू चाहिँ धेरै कष्टकर र धेरै धेरै अब म त कस्तो हुन्छ भने अब अपत्यारिलो।
हजुर,
त्यहाँ पुगेर आउँदा आफूलाई काठमाडौँ आउँदाखेरि कस्तो भने म त्यो यात्रा गर्न सफल भएँ जस्तो फिल हुने आफूलाई चाहिँ।
निकै कठिन यात्रा पक्कै पनि।
एकदमै कठिन यात्रा तपाईँको, अत्यन्तै कठिन यात्रा। अनि गाउँलेको घरमा बस्नुपर्छ, त्यहाँ खानु पऱ्यो। अनि त्यहाँ यस्तो परेको घर हुन्छ नि, त्यो घरको यस्तोबाट हावा आउँछ, कहाँबाट हावा आउँछ, खुल्ला घर के त्यो, त्यो त्यस्तो जाडोहरू। त्यहाँको जनजीवनमा त मान्छेहरू त्यो अब्जर्भ भइसकेको हुन्छ होइन, हामी बाहिर गएको मान्छेहरूलाई अलिक गाह्रो हुँदो रहेछ। र अब अर्को त्यो हिँड्नु मात्रै गाह्रो भएन, त्यो हिमालको माथि पुगेर चाहिँ त्यहाँ टिकिबस्नु, आधी घन्टा टिक्नु पनि त्यो एकदम प्रलय गाह्रो थियो।
पक्कै पनि।
त्यो गाह्रो, त्यो एउटा मजा पनि आयो, किनकि म अहिले त्यो सिन्धुपाल्चोक पर्यटनका साथीहरू भएर जो माया गुरुङजी हुनुहुन्छ, सिन्धुपाल्चोकको पहिलो पर्वतारोही हुनुहुन्छ उहाँ। उहाँले एसियाका सबै हिमाल चढिसक्नु भएको छ, उहाँ रेकर्डर हुनुहुन्छ, उहाँको टिममा गएको थिएँ।
हजुर। कसरी यो अब हामी यसरी जानुपर्छ, एउटा अवलोकन गर्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँहरूको यो टिम चाहिँ कसरी बन्यो?
यो चाहिँ कस्तो भने सिन्धुपाल्चोकमा रहेका राजनीतिक दल, स्पेसल माओवादी र एमालेको राजनीतिक दलका साथीहरू जो अहिले सरकारमा हुनुहुन्छ नि, अरुण नेपालज्यू अहिले पर्यटन मन्त्री हुनुहुन्छ, राज्य मन्त्री हुनुहुन्छ, पर्यटनको प्रदेशको सायद प्रदेशको मन्त्री हुनुहुन्छ होला उहाँ, मैले कन्फ्युज भएँ, हुनुहुन्छ।
हजुर। हजुर।
अनि त्यहाँको एउटा वरिष्ठ नेता अग्नि सापकोटा हुनुहुन्छ, अर्का नेता सुभाष कर्मचारी हुनुहुन्छ, सुबोध सापकोटा त्यहाँको नेता हुनुहुन्छ, माधवजी हुनुहुन्छ।
हजुर।
उहाँहरूको दिमागमा के लाग्यो भने काठमाडौँबाट 150 किलोमिटरको दूरीमा रहेको जुगल हिमाल चाहिँ आरोहणको लागि बाटो हामीले आरोहण खोलिदियो, सरकारले खोलिदियो भनेदेखि पर्यटकहरू त्यहाँ बढ्छन् र जिल्लाको लागि एउटा चाहिँ पैसा पनि आयो, राज्यको लागि पैसा पनि आयो र त्यहाँ त्यो बाटोमा पर्ने सम्पूर्ण गाउँलेहरूले जागिर पनि पाए।
पक्कै पनि।
त्यहाँ गुम्बाथान अनि नेबे मसालको यात्रा हुँदै दिपु, त्यो ठाउँहरू यस्तो विकट ठाउँ छ कि त्यहाँको मान्छेहरू हामी गएको देखेर यति खुसी हुनुभयो कि अब हाम्रो बाटो खुलेछ है, अब हामीले चाहिँ काम पाउने भएछौँ, हाम्रोमा आएर होमस्टे गर्छन् टुरिस्टहरू, अनि हाम्रो चाहिँ घरमा भएको कोदो पिठो, मकैको पिठो सिस्नो खान्छन्, हाम्रो व्यवसाय हुन्छ, गुन्द्रुक बिक्री हुन्छ अब भनेर अब उहाँहरू होसिनु भएको छ। त्यो उहाँहरूको चाहिँ प्लान पनि के हो भनेदेखि यदि टुरिस्टको मार्ग खुल्यो भनेदेखि त्यहाँको विकास त गर्नै पऱ्यो। अहिले त हामी तपाईँको पहराभित्रमा फलाम गाडेर अनि माथि एउटा काठ राखेको, एउटा काठमा टेकेर हामी आयौँ अहिले त। तर टुरिस्ट जाने भएपछि त टुरिस्टले त्यही कुरो इन्जोय गर्छ, तर त्यहाँको जनजीवन त्यति कष्टकर छ।
हजुर।
सरकार किन बाध्य हुन्छ भनेदेखि त्यस्तो पहरामा मान्छेहरूलाई हिँड्नु पर्दैन थियो नि त, अलिकति बाटो बन्थ्यो होला, पहरो फोड्थ्यो होला, अब त्यहाँ अन्य मार्गहरू खुल्थ्यो होला, त्यहाँको व्यवसाय खुल्थ्यो होला।
पक्कै पनि।
अनि त्यहाँका नेताहरूले चाहिँ अहिले पहल गऱ्यो भनेदेखि अब त राज्यमा गयो नि त, देश त प्रदेशमा गयो नि त।
पक्कै पनि हो।
अनि त्यो भएपछि प्रदेशको सरकारले पनि ध्यान दिएर हामी सबैलाई त्यहाँको सिन्धुपाल्चोकको म एउटा त्यहीँको जन्म गरेको एउटा सन्तान पनि म, र मैले सिन्धुपाल्चोक भनेर एउटा गीत गाएको छु, धेरै पहिला गाएको छु म, 56 सालतिर हुनुपर्छ, 56 कहिले गाएको, 66मा होला। यस्तो राम्रो गीत भएको छ त्यहाँ, त्यो गीत पनि सुटिङ पनि गर्ने मौका पाएँ मैले त्यहाँ।
त्यहीँ गएर।
अहिले त्यहीँ गएर त्यो सिन्धुपाल्चोकको जुन पर्यटनको विकासको लागि एउटा गीत बनाएको छु मैले, जिल्लाकै विकासको लागि एउटा अवधारणा छ।
विशेष त अब तपाईँहरू यहाँ सरसल्लाह गरेर नै एउटा राज्य तहबाट नै भनौँ होइन, अब त्यसरी नै अवलोकन गर्न जानुभयो ताकि भोलि गएर हामीले के गर्न सक्छौँ पर्यटकहरूका लागि र स्वयं त्यहाँका भएका मान्छेहरूका लागि, व्यक्तिहरूका लागि भनेर तपाईँहरूले पक्कै पनि अध्ययनको लागि जानुभयो, जुन अध्ययन निकै सफल पनि भयो, अविस्मरणीय पनि भयो।
हजुर, हो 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 हो, अध्ययनको लागि भयो, एकदमै एकदमै।
एकदमै एकदमै बिर्सनी नसक्ने क्षण छ त्यहाँको।
त्यो चाहिँ कस्तो भने हामी जानु पनि हामी गएको 5 मिनटपछि हिम वर्षा भयो, हिम वर्षा भयो। अनि त्यो एउटा सौभाग्य पनि हो हाम्रो लागि। यदि हिम वर्षा नभएको भएदेखि हामीले त्यो हिममा सुत्ने मौका पाउँदैन थियौँ टेन्ट लगाएर। टक्क टेन्ट सेन्ट रेडी गरियो हामी, अनि यस्तो हिम वर्षा भयो कि अनि हामीले सोच्यौँ कि बा स्वर्गमा आयो हामी अब। अनि कि बेलुका त यति यति बढी हिम आयो कि हामी त्यहाँ टेन्टमा सुत्न सकिएन।
नर्कमा।
होइन, अर्को स्वर्ग छ त्यहाँ।
ओके।
त्यहाँ चाहिँ त्यो धार्मिक हिसाबले त्यो ठाउँ चाहिँ बुद्धको थलो हो भन्ने रहेछ क्या। बुद्ध त्यहाँ गएर बस्नु भएको थियो, बुद्धले त्यहाँबाट पनि धेरै ज्ञानको प्रचार गर्नुभएको थियो भन्ने थलो रहेछ त्यहाँ। त्यहाँको मान्छेहरू चाहिँ अत्यन्तै बुद्ध मार्गीहरू, बुद्धलाई मान्ने र बुद्धले जे जे भन्नुभएको थियो त्यो कुरो गर्ने त्यहाँको मान्छेहरू। बुद्धले चुरोट खान मान्दो रहेछ, बुद्ध धर्मले रक्सी पो चढ्दो रहेछ, बरु चुरोट खान मान्दो रहेछ। त्यहाँ मैले एउटा पनि देखिनँ मान्छे चुरोट खाने मान्छेहरू। अनि त्यो उहाँले के भन्नु, यहाँ चुरोट खाने पानी पर्छ है, पानी पर्छ, हिउँ पर्छ है भन्ने हुनुहुन्थ्यो उहाँले।
त्यो संस्कार भनौँ होइन एउटा।
संस्कार नभन्दा के भने त्यो हिउँ पर्ने कारण एउटा चुरोट खाएको थियो त्यहाँ क्या, कोइन्सिडेन्ट त्यो।
ओहो, भनेपछि त्यो ठ्याक्कै
अब त्यो हुन त के हुन्थ्यो, यस्तो कुरो त कहाँ हुन्छ र होइन, संयोग के त्यो। उता स्याल गराउनु कता कुकुर हराउनु जस्तो सेम त्यही पर्न गयो।
कता कता कहिलेकाहीँ है। ओके।
अनि त्यो हुन्छ। अनि त्यहाँ हिउँ एकदमै हिम वर्षा भयो। अनि हामी चाहिँ त्यो टेन्ट छोडेर ठुलो ढुङ्गा थियो एकदमै, तपाईँको त्यो ढुङ्गाको अन्दाजै गर्न सकिन्न, पहाड सहित ढुङ्गा थियो। ढुङ्गाको मुनि ओडार रहेछ, त्यहाँ करिबन 20 जना मान्छे अट्थ्यौँ हामी। ओडारभित्र बुद्धको पूजा गरिएको, खादा लगाएर राखेको पूजा गरिएको रहेछ। एकजना त्यो साथी हुनुहुन्थ्यो स्थानीय, उहाँले भन्नुभयो यहाँ मान्छे बस्ने गर्छन् भन्नुभयो। मसँग एकजना मेरो भान्जा नै गएको थियो कि 16 वर्षको भान्जा, उसले क्यामेराहरू बोकेर गएको थिएँ। अनि त्यो ठुलो ढुङ्गाको मुनि हामी बस्ने, एउटा सानो काठ, यत्रो काठ चाहिँ ढुङ्गामा टेको लगाएर राखेको थियो कि त्यहाँ। अनि भान्जा सुत्ने बेला मामा यो ढुङ्गा चाहिँ यहाँ यसरी राखेको कति वर्ष भयो होला भनेर, राखेँ होइन बाबु, यो त यो अलरेडी यो होइन, यहाँ काठको टेको पनि छ, टेको लगाएर राखेको होला भनेर भान्जाले प्रश्न गरेको कि त्यो।
ओके।
अनि हामी त्यहाँ करिबन सबै मान्छेहरू त्यहाँभित्र मजाले ओछ्यान लगाएर स्लिपिङ ब्याग लगाएर त्यहाँ सुत्यो हामी। त्यो चाहिँ अत्यन्तै मेरो जीवनको ठुलो मेमोरेबल पल।
एकदमै रिस्क थियो तर पनि निकै एउटा सफल भएर आउनुभयो।
सफल भयो।
सबैभन्दा राम्रो कुरा जुन नयाँ थियो, ताजा थियो, जुन हामीले पनि दर्शक समक्ष सेयर गर्ने मौका पायौँ।
हजुर
अब गीत सङ्गीततिरै जाउँ अब होइन।
हजुर, प्लिज प्लिज।
एकदमै नायक वरिष्ठ सङ्गीतकारका रूपमा आफै पनि निकै सुमधुर आवाज छ तपाईँको, आफै पनि एउटा एक छत्र राज गर्नुभएको कुनै बेलामा भनौँ र अहिलेसम्म पनि निरन्तर क्रियाशील रहँदै आउनुभएको छ। अहिले पछिल्लो समयमा चाहिँ दर्शकहरूका लागि के लिएर आइराख्नु भएको छ?
अहिले हालसाल बजारमा मेरो भर्खरै दुईवटा एल्बम आयो एक हप्ताको बिचमा। एउटा जय माया प्रेम भन्ने एल्बम आयो, जसमा चाहिँ युरोप बेल्जियम निवासी अर्जुन रत्न भिकारीको शब्द अनि मेरो सङ्गीतमा गायक नारायण धिताल, उहाँ पनि बेल्जियममै बस्नुहुन्छ, नारायणजीको आवाजमा एक्लो एल्बम जय माया प्रेम लिएर आयौँ हामीले।
हजुर।
जय माया प्रेमका तिनवटा गीतहरू बजारमा आइसकेका छन्। एउटा चाहिँ दाउरा उपहार भन्ने गीत छ, त्यो गीतलाई अब युट्युबमा अत्यन्तै मन पराइएको छ, 1 लाखभन्दा बढी भ्युवर्स भइसकेको अवस्था छ गीतको, करिबन 1.5-2 महिनाको बिचमा भएको यो। अर्को गीत चाहिँ चिसो चिसो भन्ने एउटा गीत छ, जो गीत चाहिँ लास्ट हामी भर्खर हामीले हालेको, त्यसको पनि करिबन 90,000 कटिसकेको छ 2 हप्ता बिचमा। एउटा गीत चाहिँ तर्की तर्की भन्ने गीत छ, अनि त्यो गीतमा चाहिँ पनि राम्रै भ्युवर्स 90 कति 70-80 हजार देखाएको छु मैले। यो 3 महिना 1.5-2 महिनाको बिचमा तिनवटा गीत चाहिँ आयो। एउटा गीत चाहिँ मैले अभिनय गरेको गीत चाहिँ अब सायद 1-2 हप्तापछि आउँछ।
निरन्तर रूपमा
हामीले हप्तै पछि राखेको गीत चाहिँ कोही 2 हप्ता कोही 3 हप्ता ग्याप गरेर, किनकि दर्शकहरूलाई पनि चोइस चाहियो नि त। फेरि एउटै गीत त अब त्यो गीत आयो भने ओइजल पर्छ भन्नु नि हो, ओइजल पर्छ भन्नु नि हो।
सँगसँगै आयो भने कुन कुन हेरौँ भन्ने पनि हुन्छ होला।
अनि एउटा गीत चाहिँ मेरो आउन बाँकी छ, म त्यो गीत चाहिँ म आफैलाई पनि मैले लास्टमा हालौँ भनेर उहाँहरूलाई पनि, उहाँहरूले भन्नुभयो कि प्रियङ्काजी खेल्नु भएको गीत दाउरा उपहार फर्स्टमा राखियो, अनि त्यसपछि बेनिसा हमालजीले खेल्नु भएको गीत नायिका बेनिसा हमाल र गायक नारायणजी खेल्नु भएको गीत चाहिँ सेकेन्डमा हालियो। न्यू कमर दुईजना सोनी घरती र विल्सन विक्रम थापा भन्ने हाम्रो एउटा अस्ट्रेलिया बस्ने भाइ सोनु घरती चाहिँ पोखरा बस्नुहुन्छ, उहाँलाई हामीले चाहिँ न्यू ब्रेक टाइपको उहाँको गीत थर्डमा हालियो। अब मेरो गीत चाहिँ बाँकी छ, मसँग सुषमा अधिकारीजीले खेल्नु भएको छ, त्यो गीत चाहिँ लास्टमा गरौँ। मैले चाहिँ किन सबैको सकेपछि मेरो गीत चाहिँ के हुन्छ हेरौँ नि त भनेर राखेको छु, कस्तो रहेछ त्यो गीत चाहिँ।
कस्तो रहेछ भनेर।
मलाई विशेष त मलाई पनि धेरै मनपर्ने भएको कारणले गर्दा कतिपय आफ्नो सृजना आफैलाई बढी मनपर्छ नि। अर्जुन रत्न भिकारीजीलाई दाउरा उपहार भयङ्कर मनपर्छ, उहाँले आफै मोडलिङ गर्नुभएको छ प्रियङ्काजीसँग होइन। अनि नारायणजीलाई तर्की तर्की भन्ने मनपर्छ, उहाँले बेन्सा भल्छ आफै मोडलिङ गर्नुभएको छ होइन। अब नयाँ दुईजना केटाकेटीलाई हामीले एउटा गीत, मेरो सुषमा अधिकारीजी हुनुहुन्छ, उहाँ नयाँ नयाँ नै हुनुहुन्छ कि पुरानो हुनुहुन्छ कि, तर राम्रो गर्नुहुन्छ काम चाहिँ उहाँले।
तपाईँले चाहिँ कोसँग स्क्रिन
सुषमा अधिकारीजीको मलाई हजुर उहाँको राम्रो लाग्यो मलाई।
एउटा राम्रो नै इस्टाब्लिस नै भनौँ होइन, उहाँ मोडल
अनि मलाई चाहिँ यो गीत चाहिँ लास्टमा राख्नु मन लाग्यो, किनकि एउटा ब्याकअप हुन्छ नि त होइन, लास्टमा टाइपको होइन।
हिरोको पालो लास्टमा।
त्यो भएर मलाई एकदमै विश्वास छ त्यो गीत चाहिँ युट्युबमा योभन्दा राम्रो जान्छ र त्यो गीत पञ्चेबाजा गीत हो, फेरि अत्यन्तै राम्रो गीत छ। त्यो गीत चाहिँ अब आउनु बाँकी छ, हामी 1-2 हप्तामा ल्याउँछौँ। त्यसपछि
अब आज हामी लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा छौँ, रमाइलो बसाइमा छौँ। अब हिरोको पालो लास्टमा आउँछ भने जस्तै अब अगाडि आइरहेका हप्ता हप्तामा आइरहेका गीतहरू त हेरि पनि सकेका छौँ, अझै पनि हेर्ने नै छौँ। त्यही गीत चाहिँ हजुरले दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस् न, पछिल्लो तपाईँकै आवाजमा आउने गीत।
आउनु बाँकी रहेको गीत चाहिँ होइन।
हजुर हजुर,
यहाँहरूले अब तपाईँले लाइक नेपाल हेर्दै हुनुहुन्छ, तपाईँले we star Nepal पनि हेर्न सक्नुहुन्छ। We star नेपालमा पनि हाम्रो गीतहरू हामीले युट्युबमा
डेफिनेटली we star नेपालबाट चाहिँ गीतहरू बजारमा आएको छ,
बजारमा ल्याएको छौँ, युट्युबमा आएको छ। यो we star Nepal channel मेरो आफ्नै च्यानल हो, किनकि अब एउटा चाहिँ युट्युब अहिले त चलन त युट्युबमा गयो नि त, गीत सुन्ने दर्शकहरू रेडियोमा टिभीमा भन्दा बढी युट्युबमा नरहेर यतापट्टि बाँडिनु भएको छ।
मात्र सीमित नरहेर युट्युबमा पनि आउनु
त्यस कारणले गर्दा अहिले आफैले च्यानल खोल्ने एउटा फेसन पनि आएको छ र यो स्रष्टाहरू सबैलाई म आफ्नो गीतहरू आफ्नो च्यानलबाट हाल्न नै आग्रह गर्छु, किनकि त्यो रोयल्टी पुस्नौँ पुस्ताले आफैले पाइरहन्छ। तपाईँले सृजना गर्नुहुन्छ, तपाईँको सृजनाको मालिक चाहिँ अरू कोही भइरहेको हुन्छ। त्यस कारणले आफ्नो सृजनाको नोकर पनि आफै बन्नुहोस्, मालिक पनि आफै बन्नुहोस् भन्दै we star नेपाललाई लाइक गर्नु, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै लाइक नेपालबाट बोलिरहेको छु म।
पक्कै पनि।
पहिला चाहिँ दाउरा उपहार है त, आइसकेको गीत फर्स्टमा दाउरा उपहार आएको थियो। तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा सधैँ भए तिरस्कार, सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है, मरे भने, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार। यो चाहिँ हाम्रो नम्बर 1 ट्र्याक हो, फर्स्ट ट्र्याक हामीले युट्युबमा पहिलो यो हाल्थ्यौँ। त्यो पछाडि अर्को सेकेन्ड नम्बर गीत नारायणजी र बेन्सा हमालको मोडलिङमा रहेको गीत चाहिँ तर्की तर्की हिँड्छौ तिमी किन अनाकानी हो, आउन बसौँ एकैछिन गरौँ चिना जानी हो, हित चित्त मिल्यो भने ओ, हित चित्त मिल्यो भने तिम्रो घरमा जाने हो, तिमीलाई मागी लाने हो, बिहे गरी लाने हो। यो चाहिँ थर्ड नम्बर, यो 2 हप्तापछि आएको थियो यो चाहिँ।
हप्ता हप्तामा आइरहेको यो जुन ओके।
अनि अर्को चाहिँ चिसो चिसो मन्द मन्द बतासमा मन उड्दैछ आज, मन उड्दैछ आज, उनीलाई देख्न उनीलाई भेट्न मन उड्दैछ आज, मन उड्दैछ आज, मन उड्दैछ आज, चिसो चिसो मन्द मन्द बतासमा मन उड्दैछ आज, मन उड्दैछ आज। यो थर्ड नम्बर हो।
सबै गीतहरू उत्कृष्ट नै, एकदमै राम्रो होइन, हेर्दाखेरि दृश्यहरू भएन भिजुअलका हिसाबमा पनि निकै उत्कृष्ट नै बनेका छन् होइन?
हजुर हजुर हजुर, हामीले एकदमै एकदमै मिहिनेत गरेका छौँ। हामी जोमसोम, कागबेनी अनि मुक्तिनाथ अप्पर माथि माथि गएर जो धेरै ठाउँहरूलाई हामीले कैद गरेका छौँ र हेर्न पनि मजा आउँछ।
पक्कै पनि।
बेनिसा हमालजीसँग नारायणजीको भिडियो एकदम मिठो, त्यहाँ 3टा लोकेसन छ यसमा। माथि मुक्तिनाथको डाँडामा हाइटमा पनि छ हिमाल सहितको, तलबाट चाहिँ हामी तल ओर्लेर अझ के भन्ने ठाउँको नाम पनि त्यो कठिन छ, बाटो पनि जटिल थियो, खोलामा गाडी फस्ने, त्यो हाम्रो सबै समस्या। विदेशमा बस्ने मान्छेहरूलाई नेपालको लोकेसन हेर्न मजा आउँछ नि। आजकल गीत बढी सुन्ने भन्दा हेर्ने भएको छ फेरि, त्यो भएर मिहिनेत एकदम गरेको छौँ हामीले गीतमा चाहिँ।
हेर्ने हो पक्कै पनि।
अब लास्ट नम्बर ट्र्याक चाहिँ जरुवाको पानी भन्ने गीत चाहिँ तपाईँहरूले अझै बढी नेपाली मौलिकता भएको गीत हो, पञ्चेबाजा गीत हो त्यो चाहिँ। त्यो पञ्चेबाजामा मैले मेलोडी चाहिँ आधुनिकीकरण गरेको छु मैले।
आफै सिङ्गल नै हो होइन?
त्यसमा मोडल म नारायणजी हुनुहुन्छ, यसमा नारायणजी हुनुहुन्छ मोडल, अनि भोकल त नारायणजी नै हुनुभयो, नारायणजीकै भोकल हो, एकल स्वर नारायणजीको, एकल सङ्गीत मेरो, एकल शब्द चाहिँ अर्जुन रत्न भिखारीजीको हो।
नै भोकलको हिसाबमा चाहिँ ओके।
त्यो छ। त्यो गीत चाहिँ लास्टमा अलिक भन्नु मिल्दैन, गोप्य छ, अन्तिममा हिँड्ने बेला भन्छु क्या,
नगाउने त्यो गीत चाहिँ।
अलि पछि गाउने कि गाइहाल्नु?
ओके, अब गीत सङ्गीतमै पक्कै पनि लाग्छ मलाई 2-3 दशक तपाईँले बिताइसक्नु भएको छ, 3 दशक त पुगिसकेको छ होइन?
हजुर
चलचित्रका गीतहरूसँग सम्बन्धित नर्मल्ली एक छत्र राज मैले अघि पनि भनिसकेँ होइन, ती अगाडिका गीतहरूमा जुन स्तरले तपाईँ अगाडि आइराख्नु भएको थियो र अहिले यो पुस्तासम्म आइसक्दाखेरि चाहिँ नेपाली साङ्गीतिकको स्तर चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर हजुर। नेपालको सङ्गीतको स्तर चाहिँ तपाईँको एकदमै विकास भएको छ हिजोभन्दा आज। अझ विज्ञानले पनि हो होइन, रेकर्डिङको तरिकाहरूले पनि हो। हिजो अब हामीभन्दा एक पुस्ता अगाडिको दाईहरू रेकर्डिङ गर्न बम्बई पुग्नुहुन्थ्यो, एरेन्ज गर्न त्यहीँ पुग्नुहुन्थ्यो होइन, अरेन्ज उहीँ हुन्थ्यो, रेकर्डिङ त्यहीँ हुन्थ्यो। नेपाली सिङ्गरलाई उहीँ लगेर भोकल गर्नुहुन्थ्यो कि उहाँबाट ट्र्याक बनाएर ल्याएर यहाँ ल्याएर भोकल गर्नुहुन्थ्यो, फेरि मिक्सिङ उता पठाउनुहुन्थ्यो। त्यो झमेला थियो नि त पहिला। अब अहिले 101 रेकर्डिङ गर्ने स्टुडियोहरू खुलेको छ। अहिले 101 नेपालमा एरेन्जरहरू हुनुहुन्छ, भेटान भेटान एरेन्जर यहीँ हुनुहुन्छ, इन्डियासँग टक्कर गर्न सक्ने। अनि त्यस कारणले गर्दा कम्पोजरहरूलाई अहिले इन्डिया जानु पर्दैन, सबै यहीँ चलिरहेछ।
पहिलाभन्दा प्रविधिले भनौँ एकदमै सहजै बनाइदिएको छ भनौँ होइन?
एकदम सहजै बनाइदियो। अनि सङ्गीतकर्मीहरू पनि अहिले क्वालिटीमा हुनुहुन्छ, एकदम काम गर्ने पनि अहिलेको सङ्गीतकारहरू पनि एकदमै राम्रो हुनुहुन्छ। मलाई धेरै नै मनपर्छ। अहिले नयाँ आएको पुस्ताहरूमा अब बसन्त सापकोटादेखि अर्जुन पोखरेल, राजेन्द्र शिवाकोटी हुँदै हरि लम्सालसम्मको जो पुस्ता हामीले हेरिरहेछौँ, हरिसम्म हेर्दाखेरि चाहिँ हरि हाम्रो एउटा गुरु भाइ पनि हो। हरि मेरो, हामी चन्द्र कुमार श्रेष्ठ जो आदरणीय गुरुसँगै हामी एउटै गुरुसँग अध्ययन गरेको हामी। हुन त त्यहाँ तपाईँ पनि त्यहीँ चन्द्र गुरुकै चेली हुनुहुन्छ लगायत थुप्रै त्यहाँ अन्जु पन्तदेखि तपाईँको थुप्रै शिव परियार।
पछिल्लो समयमा यो गीत सङ्गीतको यो क्षेत्रको जुन विकास कसरी भइरहेको छ?
गीत सङ्गीतको क्षेत्रको विकास चाहिँ तपाईँको विकास त भएको छैन। पर्सनल्ली हामी सबै जे तपाईँले जे गर्नुभएको छ, मैले जे गरेको छु, एउटा अर्को सङ्गीतकारले जे गर्नुभएको छ, त्यो व्यक्तिगत रूपमा भएको छ। यसको विकासको लागि राज्यले चाहिँ हेरेको छैन। म यस ढुक्कसँग भन्छु, अब हेर्नैवाला छ, हेर्न हेर्न खोजिरहेको सङ्केत चाहिँ हामीले पाइरहेछौँ। अहिले हामी सङ्गीतकार सङ्घबाट, रोयल्टी सङ्कलन समाजबाट, गीतकार सङ्घबाट, उत्पादकको समाजबाट हामीले आवाज उठाउँदै गर्दा अहिलेका तत्कालीन संस्कृति मन्त्री रविन्द्र अधिकारी, राज्यका निर्णायक तहमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत अहिलेको यातायात मन्त्री हुनुहुन्छ के सेठ के महासेठ हुनुहुन्छ, महासेठजी हुनुहुन्छ लगायतको दृष्टिकोण चाहिँ स्रष्टाहरूलाई राज्यले सङ्गीतको विकासको लागि चाहिँ एक कदम चाल्नुपर्छ, प्रतिलिपि अधिकारको रक्षा गरिदिनुपर्छ, मौलिक अधिकारको हक अधिकार चाहिँ स्थापित गरिदिनुपर्छ भन्ने कुरामा चाहिँ रविन्द्र अधिकारीले आवाज बुलन्द गर्नुभएको छ। त्यस कारणले सङ्गीतको विकास त्यहाँबाट मात्रै हुन्छ। हामीले गर्ने त कर्म गर्ने हो हामीले।
तपाईँहरू ठाउँ ठाउँमा चाहिँ आफ्नो एउटा योगदान दिँदै राख्नु भएको छ, त्यही गरी आह्वान पनि सबैतिरबाट एउटा प्रेसर भयो भने अटोमेटिकली राज्यले पनि केही समयमा त्यो किसिमको एउटा विकास चाहिँ गर्नेछ भन्ने आशा गरौँ होइन।
हजुर गर्दैछौँ, हजुर देला गर्नेछ आशा।
अब गीत सङ्गीतकै कुराकानी भनिहालेँ, एउटा एकल एल्बम पनि निकाल्नुभयो भनौँ, तपाईँको एकल सङ्गीत,
हजुर एकल शब्द एकल स्वरमा आउँदैछ।
एकल शब्द एकल।
अब करिबन म 2 महिनाभित्रमा दुईवटा गीत चाहिँ भिडियो बनिसकेको छ।
तपाईँ अब गायक तथा सङ्गीतकार भनेर पनि चिन्नुहुन्छ होइन, तर बढी चाहिँ तपाईँलाई सङ्गीतकार भनेर पनि दर्शकहरूले चाहिँ रुचाइदिनु भयो है।
सङ्गीतकार नै, सङ्गीतकार नै भनेर हो, तर गायकको रूपमा पनि प्रायःले चिन्नुहुन्छ। अब म गीतकार हो भने त प्रायः थाहै छैन कतिलाई। म फर्स्ट फिल्मदेखि नै म गीतकार आफै स्वयं गीतकार हो।
आफूले लेखेका गीतहरू आफूले गाउँदाखेरि अझै राम्रा भएका छन् कि।
राम्रो म त यस्तो लाग्छ किनभनेदेखि फिल हो। म मुभीमा काम गर्ने बेला चाहिँ के हो भनेदेखि टाइटल ट्र्याक लेख्नु पर्ने भयो। अजम्बरी नाता रेखा फिल्म्सको पहिलो फिल्म थियो छविराज प्रोडक्सनमा, टाइटल ट्र्याक गर्नुपर्ने भयो। मैले लेखेँ गीत नै पास भयो त्यो, हाम्रो माया अजम्बरी छ भन्ने गीत लेखेको थिएँ मैले, एक गीत पास भयो। कसले लेखेँ थाहा थिएन, पछि फिल्ममा राख्ने बेला मेरो नाम कसले लेख्यो, मैले लेखेँ भने ए तपाईँले लेखा हो त्यो, उहाँहरूलाई किन त्यो उहाँलाई ट्र्याक चाहिएको थियो नि, उहाँलाई गीत चाहिएको थियो, उहाँले पाउनुभयो, उहाँले कसले लेखेँ भन्नु भएन।
ट्र्याक चाहियो।
मेरो फर्स्ट फिल्म चट्टान हो, चट्टानमा पनि मैले आफ्नै गीत लेखेको छु।
पक्कै पनि
अनि अजम्बरी नाता, वज्रपात, अभिमन्यु, निखिल दाई, दादागिरी, खलनायक लगायत सब थुप्रै फिल्ममा
धेरै फिल्ममा लेख्नु भएको छ, अझ सङ्गीत गर्नुभएको छ, त्यसै गरी अब गीत पनि गाउनु भएको छ।
गाएको छ। मैले धेरै गीतहरू लेखेको छु। अनि पछिल्लो पद्मिनी भन्ने फिल्ममा दिल तोडेर भन्ने गीत पनि आफ्नै स्वर शब्द र सङ्गीतमा हो। तर प्रायः थाहा हुन्न कि पहिला प्रायःलाई सङ्गीतकारै भनेर बढी चिन्नुहुन्छ, त्यो चाहिँ बढी पर्दामा धेरै आयो।
बढी पक्कै पनि हो हो।
र एउटा मलाई घमण्ड त होइन, म गर्व गर्छु होइन, नेपालमा दुई चारवटा गीत लेखेर आफूले आफूलाई गीतकार हो भनेर जो पोलिटिक्स गर्नुहुन्छ, गीतकारको जुन भाषा बोल्नुहुन्छ नि, उहाँभन्दा चाहिँ बढी गीत मैले लेखेको छु। त्यस कारण धेरै गीत धेरै भाषण नगर्नुहोस्। र गायकहरूलाई भन्न चाहन्छु म, गायकहरूले म यस्तो गायक उस्तो गायक भन्नुहुन्छ नि, अनि म यो देशमा पुगेँ त्यो देशमा पुगेँ भन्नुहुन्छ उहाँहरूले, मैले उहाँहरूलाई होच्नु खोजेको होइन,
तपाईँहरूबाट नै उहाँहरूले पाठ सिक्नुपर्ने हो होइन। 3-4 दशक निरन्तर यही क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँहरूले यति धेरै योगदान दिनुभएको छ र त आज यसरी तपाईँहरूले हामी भनेर हिँड्नुहुन्न होइन।
सिक्नुपर्ने हो।
अब भर्खरै आउनुभएको नव पुस्ताहरूले चाहिँ त्यति धेरै पनि घमण्ड गर्नु हुँदैन।
अलिअलि छ, अब त्यो आउँछ, आउनु स्वाभाविक हो, तर त्यो गर्नुहुन्न। तपाईँको गायक सङ्गीतकार भनेको मेकर हो, सङ्गीतकार भनेको गायक बनाउने गीतकार बनाउने एउटा मेसिन हो, फ्याक्ट्री हो। त्यो तपाईँले इतिहास पल्टाउँदै आउनुहोस्। अब म सबै गीतकारलाई भन्न सक्दिनँ म, तर धेरै गीतकार चाहिँ हामीले बनाएको उत्पादन छन् है, उत्पादक छन् यहाँ।
कसरी यो बिचमा चाहिँ कस्तो यो क्वेसन चाहिँ मलाई आफूलाई एउटा जस्तो सङ्गीतकार हुनुभयो होइन, सङ्गीतकार समक्ष धेरै शब्दहरू आउने गर्छन् तपाईँ समक्ष होइन, अब यो शब्द अनुसारको क्रिएसन कसरी गर्नुहुन्छ? यो गीतमा यो शब्दमा चाहिँ म यस्तो खालको सङ्गीत भर्छु भन्ने चाहिँ त्यो क्रिएसन चाहिँ कसरी आउँछ यहाँलाई?
त्यो त रियाजै हो, हेर्नु, साधना नै हो। साधना गर्दै गए तपाईँले यहाँ भर्खर चार लाइन कोर्नुभयो भनेदेखि तपाईँले कोर्दा कोर्दै मलाई त्यो भावना त्यहीँ आइसकेको हुन्छ। तपाईँले त्यसले के मागिरह्यो भन्ने कुरो मलाई त्यो साधनाले ल्याउँछ त्यो कुरा के। यसलाई मैले अलि रङ्गन गर्ने कुरा घरमा गएर पछि गर्न सकौँला, तर तपाईँले कोर्दै गर्दा मलाई त्यो कुरो आइसकेको हुन्छ क्या। तपाईँले मतलब एउटा मान्छेले बाटोमा कुनै कुरो भन्दै गर्दा त्यसको उत्तर जे गरी दिमागमा आउँछ नि हामीलाई, तपाईँले मलाई प्रश्न गर्दै गर्नु हुनुहुन्छ, उत्तर के भन्ने भनेर जे गरी मलाई आउँछ
अटोमेटिकली। मैले सोद्धाखेरि तपाईँले एन्सर तपाईँले रेडी गरिसक्नुहुन्छ।
गरिसकेको हुन्छ नि मैले। त्यस्तै तपाईँले लेख्दा चाहिँ मेरो दिमागमा त्यो मेलोडी आइसकेको हुन्छ मलाई। त्यो चाहिँ साधनै हो, साधना पनि हो।
त्यो एउटा सङ्गीतकारमा भएको खुबी पनि हो।
त्यो खुबी त प्रत्येकमा यो कुरो हुनु जरुरी छ।
अटोमेटिकली हो।
अनि त्यो कम्पोज गरिसकेपछि मैले लय हाल्ने बित्तिकै, भाका निकाल्ने बित्तिकै गायकले यहाँ यसो गर्न पाए हुन्थ्यो भने दिमाग लगाउनु सक्नुपर्छ फेरि गायकले। चिन्ताले यहाँ यसो गर्नु भएको छ, त्यहाँ त्यसो गर्न पाए हुन्थ्यो भन्ने खुबीको गायक चाहिँ नेपालमा एकदम बिरलै हुनुहुन्छ। किन त्यो भनेको टिमवर्क हो होइन। मैले गीतकारले लेखेको कुरालाई मैले दाइ गीतकार दाइ यसो गर्न पाए कसो हुन्छ, अथवा गीतकार भाइ यसो गर्न पाए कसो हुन्छ भन्न सक्नु मेरो खुबी हो त्यो भने, गायकले पनि कम्पोजरले गरेको गीतलाई यसो गर्न दाइ कसो हुन्छ भनेर भन्नुभयो भने पछि त गीत पहिला गीतकारको हुन्छ, अनि मेरो भयो, मबाट गायकको भयो, गायकबाट आम मान्छेको भयो नि त।
पक्कै पनि।
त्यस कारण टिममा सल्लाह गरेर गर्न सक्नुपर्छ। र मलाई चाहिँ तपाईँको के जोड्न चाहन्थेँ भनेदेखि एउटा कुशल सङ्गीतकार चाहिँ गायक पनि हो, गीतकार पनि हो, र ऊ उत्पादक पनि हो, ऊ बजार व्यवस्था पनि हो, र ऊ सम्पूर्ण सङ्गीतकर्मीहरूको हकको लागि लड्ने, लडाइँ गर्ने लड्ने सिपाही पनि हो त्यो मान्छे, असल सङ्गीतकार चाहिँ।
न सम्पूर्ण उसमा उसले तपाईँले बनाएको कुरो बजारमा के गरी लाने र रक्षा के गरी गर्ने भन्ने त्यसले बुझ्नुपर्छ क्या।
सम्पूर्ण एउटा प्याकेज।
यहाँ सङ्गीत गरेर मेरो गीत बजाउनु पऱ्यो भनेर एफएममा पुग्ने सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँलाई कि तपाईँको गीत बज्दै गर्दा त्यसको हत्या भइरहेको तपाईँले कहाँ कहिले देख्नुहुन्छ? तपाईँको गीत कतै चाहिँ एफएममा बज्दै गर्दा हत्या भइरहेको हुन्छ नि।
पक्कै पनि।
तपाईँले आफ्नो अधिकारविहीन गीत, म अहिले रेडियो नेपालमा गएँ, नेपाल टेलिभिजनमा गएँ भने मैले यसको कुनै पनि प्रतिलिपि अधिकारको माग गर्ने छैन भनेर साइन गर्नुपर्छ।
पक्कै पनि।
मेरो त्यहाँ हत्या भइरहेछ नि, त्यो हत्याको लागि म मेरो आफ्नो हत्या आफ्नै गीत दिएर कसरी गर्छु मैले? आफ्नो सन्तानको हत्या कसरी गर्छु मैले? यो लडाइँमा तपाईँ लड्ने हो भने तपाईँ सङ्गीतकार बन्न आउनुहोस्, गायक बन्न आउनुहोस्, होइन भने 3 दिनको लागि म गायक बन्छु, एफएममा मेरो काका हुनुहुन्छ, उतापट्टि मिडियामा दाइ हुनुहुन्छ, उता दिदी हुनुहुन्छ, मलाई गीत पेलिदिनुहुन्छ, म हिट हुन्छु भनेर नआउनुहोस् बेकारमा। त्यो तपाईँको तपाईँ आएर बरु इन्डस्ट्री बिग्रिन्छ। तपाईँले म गएपछि इन्डस्ट्रीमा यो यो कुरा गर्छु, म सङ्गीत मात्रै गर्दिनँ, म गीत मात्रै गाउँदिनँ, म त्यो लडाइँमा पनि लड्न तयार हुन्छु र मेरो पुस्ताले, म गएको पुस्ताले चाहिँ समग्र सङ्गीत उद्योगको चाहिँ उन्नतिको लागि लड्नेछ भनेर आउनुभयो भने चाहिँ त्यो मजा आयो।
अब आउने नयाँ पिँढीलाई चाहिँ एउटा सुझाव नै भयो एउटा तपाईँ पक्कै पनि होइन।
नयाँ पिँढीलाई सुझाव पनि हो।
अब निकै उत्कृष्ट विचार व्यक्त गर्नुभयो जुन हामी सबैले मनन गर्न जरुरी छ यो कुराहरू चाहिँ होइन। अब विभिन्न नेपाली सिरियलहरूमा तित सत्य, जिरो खुर्सानीहरूका टाइटल सङहरू गाउनुभएको छ, सङ्गीत गर्नुभएको छ होइन। अब मुभीका नामहरू त लगी पनि सक्नुभयो होइन। अलि अगाडिका तिनी चलेका मुभीहरूका एक दुईवटा गीतहरू जुन चर्चित गीतहरू एक दुईवटा गुनगुनाइदिनुहोस् न।
म अब सबै आफूलाई आफ्नो गीत त मन परिहाल्छ।
पक्कै पनि सबै हिट नै छन् भनौँ हजुर।
मलाई मतलब मलाई आफैले गाएको एउटा गीत चाहिँ म कहिल्यै भुल्न सक्दिनँ। त्यो गीत चाहिँ म दादागिरी फिल्मबाट, यसबाट नयाँ गीतकारको उदय पनि भएको थियो। शङ्कर अधिकारी घायलजीलाई यो पहिलो मौका थियो। मेरी भाषामा उनले लेखे, त्यो पछि मलाई मन परेपछि उनलाई मैले फिल्ममा फर्स्ट ब्रेक दिएको थिएँ। उनी आज नेपाली म्युजिक इन्डस्ट्रीमा राम्रै बनाउन सफल हुनुहुन्छ।
छाप बनाउन सफल हुनुहुन्छ।
तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भन के मन्जुरी छ, लौ भन के मन्जुरी छ। आऊ ओर ओर मनमै बसी हेर हो तिम्रो मायाको डोरीले लौ मलाई बेर, तिम्रो मायाको डोरीले लौ मलाई बेर, तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई।
अब स्वर पनि सुनिरहँ जस्तो होइन, मिठास पनि त्यत्तिकै उत्कृष्ट।
हजुर, thank you so much.
धेरै गीतहरू सुन्ने मौका अलिकति समयले हामीलाई अलिकति नेटो काटिसकेको छ भनौँ होइन।
तर जयमाया प्रेमको अन्तिम गीत त गाउनै पर्छ मैले।
म तपाईँलाई भन्नेवालामै थिएँ होइन।
हजुर
अब पनि हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
आगामी योजनाहरू के के छन्? जयमाया मुभीको गीत, प्रेमको जुन गीत पनि अब अलिकति सुनाइदिनुहोस् न।
प्रेमको। अब आगामी प्लान चाहिँ मेरो जयमाया प्रेम लगत्तै अब खाली खुट्टे भन्ने एल्बम आएको छ, त्यो पनि यही स्टार नेपालबाटै यहाँले हेर्न पाउनुहुन्छ सबैले।
ओके।
र यसमा चाहिँ अहिले जेलमा हुनुहुन्छ बालकृष्ण ढुङ्गेल, उहाँको एकल शब्द र मेरो सङ्गीतमा अन्जु पन्त लगायत सबै दिपक लिम्बू, शिव परियारको आवाजमा रहेको एल्बम भयो खाली खुट्टे, यो बजारमा आइसकेको छ।
हजुर,
यो पनि मैले भर्खर लन्च गरेको छु। अर्को त मेरो आफ्नो एकल एल्बम जो मैले पनि अब कसरी गर्छु होला, कस्तो बनाउँछु होला, मेरो आफ्नै स्वर शब्द सङ्गीतमा यो तिनटै कुरा म आफैले गर्नुपर्ने छ। मेरो पनि लाइफको लागि च्यालेन्ज हो यो एल्बम।
च्यालेन्ज पक्कै पनि।
मैले जापानमा एउटा भिडियो बनाएको छु भने एउटा भिडियो जापान र नेपाल मिक्स गरेर बनाएको छु। परदेशीलाई आमाको याद आयो, बाउको याद आयो एउटा गीत छ। अरू गीत अलि स्याड नम्बर, रोमान्टिक नम्बर नै रहनेछन्, त्यो पनि गर्दैछु भने अर्को अब फर्दर मेरो अब जयमाया प्रेम भन्ने मुभीको लागि हामी तयारी गरिरहेको छौँ। यो एल्बम आयो, यो मुभी हामी एक वर्ष पछाडि हाम्रो लन्डन बस्ने साथी दिपेश रेग्मीजी हुनुहुन्छ, उहाँले पनि सोच्दै हुनुहुन्छ, नारायणजी सोच्दै हुनुहुन्छ, अर्जुनजी सोच्दै हुनुहुन्छ, म पनि सोचिरहेको छु। हामीले नेपालमाबाट चाहिँ एउटा नेपाल उहाँहरू आएर एक वर्षपछि अहिले स्टडी गर्दै गर्दै जयमाया प्रेम एल्बमलाई फिल्ममा लाने प्लान पनि छ। त्यो जयमाया प्रेम एल्बमबाट एउटा गीत चाहिँ यहाँहरूमा म जो मैले मोडलिङ गरेको गीत चाहिँ राख्न चाहन्छु, जो गीत अब चाँडै पनि आउँदैछ, युट्युबमा आउँदैछ। तपाईँले लाइक नेपाल मार्फत यो गीतको पनि प्रतिक्रिया पाऊँ, अन्य गीतको पनि प्रतिक्रियाको म आशा गर्दछु। जरुवाको पानी साह्रै मिठो, कर्कलो पातैमा, जिन्दगी मिठो को माया भइदिए साथमा। हिउँ झैँ गोरी गाउँकी छोरी, हिउँ झैँ गोरी हौ गाउँकी छोरी, हेर्छे मलाई चोरी चोरी लजाई लजाई मोरी, हेर्छे मलाई चोरी चोरी लजाई लजाई मोरी, लजाई मोरी लजाई मोरी लजाई मोरी हौ लजाई मोरी, आँखै छोपी ओठै टोकी लजाई लजाई मोरी, आँखै छोपी ओठै टोकी लजाई लजाई मोरी।
पक्कै पनि दर्शकहरूले धेरै मन पराइदिनु हुनेछ यो कुरामा चाहिँ हामी एकदमै पूर्ण विश्वास लिएका छौँ होइन।
Thank you so much.
जसरी तपाईँका अघिल्ला आगामी अगाडिका गीत सिर्जनाहरू जति दर्शकहरूले रुचाइदिनु भएको थियो, पक्कै पनि यो गीतलाई पनि एकदमै माया गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ होइन।
हजुर,
अझै नेपाली साङ्गीतिक क्षेत्रको लागि अझै योगदान दिँदै जानुहोला। लाइक नेपाल परिवार तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सबैलाई जय माया प्रेम र नेपाली सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीतलाई माया गर्नुहोस्, नेपालीपनलाई माया गर्नुहोस्, प्रतिलिपि अधिकारको रक्षा गर्नुहोस्, रोयल्टी तिरेर गीत सुन्ने, रोयल्टीको बौद्धिक सम्पत्तिको रक्षा गर्नुहोस् भने चाहिँ पुगिहाल्छ, अरू केही भन्नु परेन।
पक्कै पनि
जय गीत, जय सङ्गीत, जय माया प्रेम भन्न चाहन्छु।
Thank you so much तपाईँलाई।
हस्।
उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, त्यसै गरी सफलताका कुराकानी हेर्दा हेर्दै अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.